मलेसिया र सिंगापुर यिनीहरूको सम्बन्धलाई लिएर कति धेरै उपमा छन् है, कहिले स्यामेज ट्विन, कहिले पारिवारिक झगडा जस्तो।
हो नि त, यी शब्दहरूले नै त्यो गहिरो ऐतिहासिक सम्बन्ध अनि फेरि सँगसँगैको त्यो राजनीतिक मतभेद, आर्थिक प्रतिस्पर्धा, त्यो सबै जटिलता देखाउँछ।
एकातिर छुट्टिनै नसक्ने जस्तो, अर्कोतिर सँगै बस्दा पनि सधैँ केही न केही चिसोपना रहिरहने।
त्यही त, भूगोल र इतिहासले बाँधेको छ, तर राजनीति र राष्ट्रिय स्वार्थले कहिलेकाहीँ टाढा पुर्याए जस्तो देखिन्छ।
आज हामी यिनै दुई छिमेकी, खास गरी डाक्टर महाथिर मोहम्मद र ली कुआन यू जस्ता अब प्रभावशाली नेताहरूको पालामा सम्बन्ध कस्तो थियो भनेर अलिक गहिरिएर कुरा गर्नेछौँ।
हो, हामीसँग भएका विभिन्न स्रोतहरू छन्, शैक्षिक अध्ययन, लेख, अन्तर्वार्ताहरू, तिनलाई केलाएर यो सम्बन्धलाई बुझ्ने कोसिस गरौँ।
हाम्रो उद्देश्य पनि त्यही हो, स्रोतका आधारमा ती ऐतिहासिक जडहरू, नेताहरूको भूमिका, मुख्य विवादहरू अनि त्यो आर्थिक पाटोलाई खोतल्ने। किन यति धेरै उतार चढाव आयो त?
ल, त्यसो भए सुरु गरौँ। कहाँबाट सुरु हुन्छ त यो कथा?
ऐतिहासिक जगबाटै सुरु गरौँ न, साझा यात्रा र त्यो विभाजनको कथा।
हुन्छ। दुवै देश पहिला ब्रिटिस साम्राज्यकै भाग थिए अनि पछि 1963मा मलेसिया महासंघ बन्दा सिंगापुर पनि सामेल भयो।
तर त्यो एकता त धेरै टिकेन नि, जम्मा 2 वर्ष जति मात्रै।
हो, टिकेन। 1965मा सिंगापुर महासंघबाट अलग भयो। छोटो समय मात्रै सँगै रहे।
किन टुट्यो त त्यो एकता? के थिए मुख्य कारणहरू?
त्यसका पछाडि मुख्य कारण चाहिँ राजनीतिक र जातीय तनाव नै थिए। सिंगापुरको पिपुल्स एक्सन पार्टी, मतलब PAP, जसको नेतृत्व ली कुआन युले गरिरहनु भएको थियो।
अनि मलेसियाको UMNO होइन?
हो, मलेसियाको प्रभावशाली party United Malays National Organisation, UMNO। यो दुई बीच गहिरो वैचारिक मतभेद थियो। PAPले मलेसियन मलेसियाको कुरा गर्यो।
मलेसियन मलेसिया भनेको सबै जातिका लागि समान अधिकार।
हो, सबैलाई समान अधिकार र अवसर भन्ने, तर UMNOको प्राथमिकता त फरक थियो।
उनीहरूको त्यो भूमिपुत्र नीति, केटुआनन मलायु, अलिकति भनिदिनुहोस् न।
अम्नोको आधार नै केटुआनन मलायु अर्थात् मलय सर्वोच्चता थियो। उनीहरूले मलेसियाका मूल निवासी मलय समुदायलाई, जसलाई भूमिपुत्र भनिन्छ, उनीहरूलाई राजनीतिक र आर्थिक क्षेत्रमा विशेष स्थान र अधिकार दिनुपर्छ भन्नेमा जोड दिए।
भनेपछि यी दुई एकदमै विपरीत धारणाहरू टक्राए।
हो, टक्राए। समानता एकातिर, विशेष अधिकार अर्कोतिर। अनि आर्थिक प्रतिस्पर्धाको डर पनि थियो। त्यसमाथि 1964मा सिंगापुरमा जातीय दङ्गा भयो। यी सबै मिलेर विभाजन लगभग अनिवार्य जस्तै बनायो।
विभाजन घोषणा गर्दा ली कुआन यू तिदीमै रुनु थियो नि, त्यो निकै चर्चित छ। उहाँ त महासंघमै विश्वास गर्नुहुन्थ्यो होइन र?
बिल्कुल। ली क्वान युका लागि त्यो विभाजन एउटा ठूलो धक्का थियो, व्यक्तिगत र राजनीतिक दुवै। उहाँ मलेसियासँगको एकतालाई सिंगापुरको भविष्यको लागि एकदमै महत्त्वपूर्ण मान्नुहुन्थ्यो। त्यसैले त्यो घोषणा गर्दा उहाँले आफ्नो भावना लुकाउन सक्नु भएन। त्यो एउटा सपना टुटे जस्तै थियो उहाँको लागि।
त्यति बेला महाथिर, जो पछि प्रधानमन्त्री बन्नुभयो, उहाँको के विचार थियो?
महाथिर त्यति बेला UMNO भित्रका एक, भनौँ न, उदीयमान र प्रखर राष्ट्रवादी नेता हुनुहुन्थ्यो। उहाँले आफ्नो त्यो विवादास्पद किताब the Malay डिलेमामा मलय समुदाय किन पछि पर्यो र उनीहरूलाई राज्यको विशेष संरक्षण किन चाहिन्छ भनेर तर्क गरिसक्नुभएको थियो।
भनेपछि उहाँले सिंगापुर र PAP को त्यो मलेसियन मलेसिया अभियानलाई खतराको रूपमा हेर्नुभयो?
हो, मलय हित र मलेसियाको स्थिरताका लागि खतरा देख्नुभयो। उहाँको विचारमा सिंगापुरले समस्या मात्रै ल्याउँछ भन्ने थियो।
ए, भनेपछि यो विभाजनले दुई देशबीच एउटा लामो समयसम्म रहिरहने खै ऐतिहासिक बोझ जस्तो छाडेर गयो त?
निश्चित रूपमा त्यो विभाजनको तितोपना, एकअर्काप्रतिको शङ्का, फरक बुझाइ, त्यसले दशकौंसम्म सम्बन्धलाई असर गर्यो। यो एउटा यस्तो पृष्ठभूमि बन्यो जसले भविष्यका हरेक कुराकानी, हरेक सम्झौतालाई प्रभावित पारिरह्यो।
अब अलिकति ती दुई मुख्य पात्रहरूबारे कुरा गरौँ न, महाथिर मोहम्मद र ली क्वान यू, जसले लामो समयसम्म आआफ्नो देश हाँक्नुभयो। व्यक्तित्व र शैली त बिल्कुलै फरक थियो है उहाँहरूको।
एकदमै विपरीत। महाथिर प्रखर राष्ट्रवादी। उहाँको मुख्य ध्यान मलय समुदायको उत्थान र मलेसियाको राष्ट्रिय पहिचान बलियो बनाउनमा थियो। उहाँ पश्चिमा शक्तिहरू र त्यो अनियन्त्रित विश्वव्यापीकरणको कडा आलोचक हुनुहुन्थ्यो। आफ्नो कुरा प्रष्ट राख्न कहिले हिचकिचाउनु भएन।
हो, स्रोतहरूमा उहाँको एउटा भनाइ पनि छ नि त्यो स्वतन्त्र बजारबारे।
हायेक, फ्रिडम्यान जस्ताले स्वतन्त्र बजारले काम गर्छन् भन्छन्। यदि त्यसलाई अनियन्त्रित छोडियो भने उनीहरूले नाफाखोरी गर्छन्। यसले उहाँको बजारप्रतिको शङ्का र राज्यको भूमिकाप्रतिको विश्वास छर्लङ्ग पार्छ।
अनि ली क्वान युनी, उहाँको शैली कस्तो थियो?
ली क्वान यू चाहिँ एकदमै व्यावहारिक, प्र्याग्मेटिक नेता। उहाँको एउटै लक्ष्य थियो सिङ्गापुरलाई सफल, सुरक्षित र समृद्ध बनाउने। उहाँले एसियाई मूल्य मान्यताको वकालत गर्नुभयो।
एसियाई मूल्य मान्यता मतलब?
मतलब सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई व्यक्तिगत स्वतन्त्रताभन्दा माथि राख्ने तर्क। तर यो लक्ष्य पूरा गर्न उहाँ कडा कदम चाल्न पनि पछि पर्नु भएन। उहाँले विपक्षीहरूलाई दबाउन बेलायतकालीन कानूनहरू जस्तै त्यो आन्तरिक सुरक्षा ऐन ISA अन्तर्गत बिना पूर्वपक्ष थुनामा राख्ने अधिकार।
अपरेसन कोल्ड स्टोर जस्ता घटनामा प्रयोग भएको थियो नि है?
हो, त्यसलाई निरन्तरता दिनुभयो। उहाँको यो दृढतालाई कतिपयले खै अहम वा अलिकति तानाशाही प्रवृत्ति पनि भने।
यस्तो विपरीत शैली भएका नेताहरूको व्यक्तिगत सम्बन्ध कस्तो थियो होला त?
स्रोतहरू हेर्दा त उनीहरूको सम्बन्ध निकै तनावपूर्ण देखिन्छ। ली क्वान युले आफ्नो संस्मरणमा लेख्नु भएको छ कि महाथिरसँग डिल गर्न पहिलेका मलेसियन नेताहरूभन्दा धेरै गाह्रो भयो भनेर। आपसी सम्मान भए पनि गहिरो मतभेद र अविश्वासै थियो।
उहाँहरूले त एकअर्काको बारेमा सार्वजनिक रूपमै टिप्पणी पनि गर्नुभएको थियो नि।
हो, गर्नुभएको थियो र ती टिप्पणीहरूले उनीहरू बीचको त्यो तिक्तता प्रष्ट पार्छन्। जस्तै महाथिरले लीलाई इङ्गित गर्दै भन्नुभएको थियो रे, उनी सिङ्गापुरका मेयर हुन्, उनी ठूलो बन्न चाहन्छन्।
ए, यसमा त सिङ्गापुरको सानो आकार र लीको महत्वाकांक्षाप्रति कटाक्ष जस्तो सुनिन्छ।
हो, त्यस्तै। अनि लीले पनि महाथिरलाई छोड्नु भएन। उहाँले महाथिरलाई पूर्ण रूपमा विनाशकारी शक्ति भन्नुभयो र उहाँको मानसिकता 1970को दशकमै अड्किएको आरोप लगाउनुभयो।
बाफ्रे, भनेपछि व्यक्तिगत र राजनीतिक टकराव निकै गहिरो रहेछ।
गहिरो थियो।
यी दुई नेताको लामो कार्यकालमा कुन कुन मुख्य मुद्दाहरूले चाहिँ बारम्बार किचलो ल्याए त? त्यो पानीको मुद्दा त सधैँ चर्चामा हुन्थ्यो है।
हो, पानीको मूल्य, यो सधैँको प्रमुख विवाद। 1961-62को सम्झौता अनुसार मलेसियाले सिङ्गापुरलाई एकदमै सस्तोमा प्रति 1000 ग्यालन 3 मलेसियन सेन्टमा प्रशोधन नगरिएको पानी बेच्दै आएको थियो।
3 सेन्ट मात्रै? त्यो त निकै सस्तो भयो नि।
हो, निकै सस्तो। महाथिरको पालामा मलेसियाले यो मूल्य बढाउनुपर्छ भनेर जोरदार माग उठायो, तर सिङ्गापुर चाहिँ त्यो पुरानो सम्झौतामै अडिग रह्यो।
अरू के के थिए त्यस्ता मुद्दाहरू?
अरू पनि थिए, जस्तै सिङ्गापुरले समुद्र पुरेर जमिन बनाउने काम, त्यो ल्यान्ड रिक्लेमेसनले मलेसियाको जलक्षेत्र र वातावरणमा असर पर्यो भनेर विवाद भयो। यो मुद्दा त अन्तर्राष्ट्रिय न्यायालय ICJ सम्म पुग्यो।
अनि त्यो हवाई क्षेत्रको कुरा नि?
सिङ्गापुर वायुसेना RSAFलाई मलेसियाको हवाई क्षेत्र तालिमको लागि प्रयोग गर्न दिने विषयमा पनि तनाव भयो। 1998देखि त पूर्व अनुमति अनिवार्य नै गरियो।
पेड्रा ब्राङ्का टापुको विवाद पनि त निकै लम्बिएको थियो नि।
हो, पेड्रा ब्राङ्का, जसलाई मलेसियाले पुलाउ बाटु पुते भन्छ, त्यो टापु कसको भन्ने विवाद पनि दशकौंसम्म चल्यो। अन्तत 2008मा ICJले सिङ्गापुरकै पक्षमा फैसला गर्यो।
अनि त्यो रेलको जमिनको कुरा पनि थियो होइन, केटिएमको?
हो, मलेसियाको सरकारी रेलवे कम्पनी केटिएमको सिङ्गापुरमा रहेको जमिन, त्यस सम्बन्धी 1990को एउटा सम्झौता थियो, पोइन्ट्स अफ एग्रिमेन्ट POA। त्यसको कार्यान्वयनलाई लिएर पनि लामो विवाद चल्यो। यी सबै मुद्दाहरू स्रोत, सार्वभौमिकता र राष्ट्रिय प्रतिष्ठासँग जोडिएका थिए।
यी विवादहरू सुल्झाउने शैली पनि फरक थियो कि? कतै पढेको थिएँ, मलेसियाले वार्तामा जोड दिने, सिङ्गापुरले कानुनी बाटो खोज्ने जस्तो।
केही हदसम्म हो। मलेसिया सुरुमा द्विपक्षीय वार्ता र कूटनीतिक समाधानमा बढी जोड दिन्थ्यो। यसलाई आसियानको त्यो मुस्यावारा र मुफाकात, मतलब छलफल र सहमतिको परम्परासँग जोडेर हेर्न सकिन्छ।
तर महाथिरको शैली त कहिलेकाहीँ अलि आक्रामक पनि देखिन्थ्यो नि।
देखिन्थ्यो, कहिलेकाहीँ भावनात्मक पनि। तर पछि मलेसियाले पनि पेट्रा ब्राङ्का जस्ता मुद्दामा अन्तर्राष्ट्रिय कानुनी बाटो नै रोज्यो। सिङ्गापुर चाहिँ सधैँ अलि बढी कानुनी पक्ष, सम्झौताका अक्षरहरू अनि व्यावहारिक र व्यापारिक पाटोमा केन्द्रित देखियो।
उनीहरूको त्यो कडा दृष्टिकोणलाई मलेसियाले कहिलेकाहीँ असंवेदनशील ठान्थ्यो होला है?
हो, असंवेदनशील वा अडियल मानेको पाइन्छ स्रोतहरूमा।
जनस्तरमा चाहिँ कस्तो थियो धारणा एकअर्काप्रति? त्यो कियासु वा ठुलो दाई जस्ता शब्दहरू पनि सुनिन्छन्।
हो, स्रोतहरूका अनुसार केही मलेसियनहरूमा सिङ्गापुरेलीहरू अलि घमण्डी हुन्छन्, नियम मिच्छन्, खासगरी मलेसियामा गाडी चलाउँदा, अनि क्यासु हुन्छन् भन्ने धारणा पाइन्थ्यो।
कियासु भनेको चाहिँ?
क्यासुको अर्थ चाहिँ खै जित्नकै लागि जे पनि गर्ने वा हार्न डराउने, अलि स्वार्थी भन्ने जस्तो अर्थ लाग्छ। अर्कोतिर केही सिङ्गापुरेलीहरूमा चाहिँ मलेसियनहरू अलि अव्यवस्थित, पिछाडिएको सोच राख्ने अनि मलेसियाले सधैँ ठूलो दाई जस्तो बन्न खोज्छ भन्ने धारणा थियो।
मिडियाले पनि त यसमा भूमिका खेल्यो होला नि?
पक्कै खेल्यो। दुवै देशका मिडियाले कहिलेकाहीँ यस्ता धारणाहरूलाई बल पुर्याउने र एक अर्कालाई काँडा, थोर्न इन the flesh जस्तो देखाउने काम गर्यो। यसले सम्बन्धलाई झन जटिल बनाउन मद्दत गर्यो।
यति धेरै राजनीतिक र ऐतिहासिक तनाव हुँदाहुँदै पनि आर्थिक रूपमा त यी दुई देश एकदमै जोडिएका थिए नि।
एकदमै। यो नै उनीहरूको सम्बन्धको सबैभन्दा रोचक पक्ष हो। राजनीतिक रूपमा जतिसुकै तितोपना भए पनि आर्थिक रूपमा उनीहरू असाध्यै अन्तर्निर्भर थिए र छन् पनि।
कसरी अन्तर्निर्भर थिए?
हेर्नुस्, सिङ्गापुर आफ्नो क्षेत्रीय र अन्तर्राष्ट्रिय हबको भूमिकाको लागि मलेसियाको बजार, स्रोत, श्रमशक्ति, लगानीमा निर्भर छ। उता मलेसिया पनि व्यापार, लगानी, प्रविधि अनि विश्व बजारसम्म पहुँचका लागि सिङ्गापुरमा धेरै हदसम्म निर्भर छ। सिङ्गापुरलाई पानी चाहियो, श्रम चाहियो, मलेसियालाई व्यापार चाहियो, वित्त चाहियो।
तर महाथिरले त यो आर्थिक निर्भरता, खास गरी सिङ्गापुरमाथिको निर्भरता घटाउन खोज्नु भएको थियो नि, रणनीतिक रूपमै।
हो, यो महाथिरको एउटा प्रमुख लक्ष्य नै थियो। उहाँले चाल्नुभएका कतिपय कदमहरू केवल आर्थिक विकासका लागि मात्रै थिएनन्, ती सिङ्गापुरको आर्थिक र रणनीतिक प्रभावलाई कम गर्ने सचेत प्रयास पनि थिए। यसलाई स्ट्राटेजिक काउन्टर ब्यालेन्सिङ भन्न मिल्ला।
जस्तै कुन कुन कदमहरू?
जस्तै राष्ट्रिय कार प्रोटोनको स्थापना, क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थल KLIA र पेट्रोनास ट्विन टावर जस्ता ठूला पूर्वाधार परियोजनाहरू, अनि जोहोरमा पोर्ट अफ तान्जुङ पेलेपास PTP को विकास गरेर सिङ्गापुर बन्दरगाहबाट मर्स्क र एभरग्रिन जस्ता ठूला सिपिङ कम्पनीहरूलाई तान्नु, यी सबै सिङ्गापुरको विकल्प खडा गर्ने प्रयास थिए।
उहाँले सिङ्गापुरलाई बाइपास गर्ने अरू योजना पनि बनाउनु भएको थियो भन्ने सुनिन्छ नि, त्यो ल्यान्ड ब्रिजको कुरा।
हो, त्यो पनि थियो। लाबुवानलाई अन्तर्राष्ट्रिय अपतटीय वित्तीय केन्द्र IUFC बनाउने योजनाले सिङ्गापुरको वित्तीय केन्द्रलाई चुनौती दिने लक्ष्य राखेको थियो। त्यस्तै उत्तरी मलेसिया र दक्षिणी थाइल्यान्ड जोड्ने भूमि पुल ल्यान्ड ब्रिजको अवधारणाले सिङ्गापुरको समुद्री मार्गलाई बाइपास गरेर सामान ढुवानी गर्ने सोच थियो।
अनि त्यो कार्गो सवारीमा शुल्क लगाउने कुरा नि?
अब मलेसियाले सिङ्गापुरबाट आउने जाने कार्गो सवारीमा शुल्क लगाउनु पनि आर्थिक दबावकै एउटा हिस्सा थियो। यी सबै कदमले महाथिरको मलेसियालाई आत्मनिर्भर बनाउने र सिङ्गापुरको प्रतिस्पर्धी बनाउने दृढ सङ्कल्प देखाउँछ।
अब अलिकति गहिरिएर हेरौँ। यी देखिएका विवाद र प्रतिस्पर्धा पछाडि लुकेका अन्तर्निहित कारणहरू के थिए? जस्तो विभाजनपछि राजनीतिक संस्कृति कसरी फरक भयो?
विभाजनपछि दुई देशको राजनीतिक प्रणाली र संस्कृति एकदमै फरक बाटोमा लाग्यो। मलेसियाले संवैधानिक रूपमै केतुआनन मेलायुलाई आत्मसात गर्यो।
मलय प्रधानता।
हो, मलय प्रधानता। यसले गर्दा त्यहाँको राजनीति जातीय र साम्प्रदायिक आधारमा बढी केन्द्रित भयो। UMNO जस्ता मलय आधारित पार्टीहरूको लामो समयसम्म दबदबा रह्यो। यसको ठिक उल्टो सिङ्गापुरले औपचारिक रूपमा बहुजातीयता र योग्यता प्रणाली मेरिटोक्रेसीको सिद्धान्त अपनायो।
तर व्यवहारमा त त्यहाँ पनि चिनिया समुदायको बाहुल्यता र PAPकै शासन रह्यो नि, होइन?
हो, व्यवहारमा त्यस्तै भयो। चिनिया समुदायको बाहुल्यता र संस्थापक पार्टी PAP को लगभग एक सत्र शासन अनि ली क्वान युले स्थिरता र व्यवस्था कायम राख्न ब्रिटिशकालीन कडा कानूनहरू जस्तै त्यो बिना पूर्वपक्ष थुनामा राख्ने आन्तरिक सुरक्षा ऐन ISA लाई निरन्तरता दिनुभयो। यसले नागरिक स्वतन्त्रतालाई चाहिँ सीमित गर्यो।
यसमा जाति र पहिचानको मुद्दाले कस्तो भूमिका खेल्यो? ती 1964 र 1969का दङ्गाका घाउहरू त गहिरै थिए होलान् नि?
निकै गहिरो र संवेदनशील। 1964को सिङ्गापुर र 1969को क्वालालम्पुरका जातीय दङ्गा, जसमा सयौं मानिस मारिए, त्यसको दुखद सम्झनाले दुवै देशको मनोविज्ञानमा लामो समयसम्म असर पारिरह्यो।
त्यो वैचारिक भिन्नता पनि त थियो नि।
हो, मलेसियाको केतुआनन मेलायु र सकारात्मक विभेद नीति एकातिर अनि सिंगापुरको मलेसियन मलेसिया अर्थात् सबैलाई समान व्यवहार भन्ने नारा अर्कोतिर। यो आधारभूत वैचारिक भिन्नताले सधैँ तनावको बिउ रोपिरह्यो। त्यसमाथि नेताहरूका टिप्पणीले पनि आगोमा घिउ थप्ने काम गर्थ्यो।
कस्ता टिप्पणीहरू?
जस्तै ली क्वान युले कहिलेकाहीँ मलेसिया र इन्डोनेसियामा अल्पसंख्यक चिनीय समुदायले भोग्नु परेको भेदभावबारे टिप्पणी गरिदिनुहुन्थ्यो। त्यो कुराले मलेसियालाई निकै बिजाउँथ्यो।
अनि महाथिरले नि?
त्यसैगरी महाथिरले सिंगापुरका मलय समुदाय सीमान्तकृत भएको र उनीहरूको अवस्थाबारे चिन्ता व्यक्त गर्नुहुन्थ्यो। यसलाई सिंगापुरले आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप ठान्थ्यो र प्रतिवाद गर्थ्यो। यस्ता टिप्पणीहरूले जातीय संवेदनशीलतालाई झनै चर्काउँथ्यो।
महाथिरको विश्व दृष्टिकोण, खास गरी उहाँको त्यो पश्चिमा आर्थिक मोडेलप्रतिको शङ्काले पनि सम्बन्धमा असर पार्यो कि? वासिङटन कन्सेन्ससप्रति उहाँको अरुचि त चर्चित नै थियो।
एकदमै। महाथिर पश्चिमा नेतृत्वको विश्वव्यापीकरण र त्यो अनियन्त्रित खुला बजार अर्थतन्त्रका कट्टर आलोचक हुनुहुन्थ्यो। उहाँले वासिङटन कन्सेन्ससलाई विकासोन्मुख देशहरूको हित विपरीत र धनी देशहरूको स्वार्थमा आधारित छ भन्नुहुन्थ्यो।
उहाँको जोड केमा थियो त?
उहाँको जोड राष्ट्रिय आत्मनिर्भरता, राज्य निर्देशित विकास अनि राष्ट्रिय उद्योगहरूको संरक्षणमा थियो। सन् 1997-98को एसियाई आर्थिक सङ्कटको बेला हेर्नुहोस् न, आइएमएफको सल्लाह विपरीत उहाँले पुँजी नियन्त्रण जस्ता विवादास्पद तर प्रभावकारी कदम चाल्नुभयो। यो उहाँको त्यही सोचको उदाहरण हो।
अर्कोतिर ली क्वान युको त्यो एसियाई मूल्यमान्यतामा आधारित शासन मोडेल थियो। त्यसको सार के थियो र त्यसले सिंगापुरको शासनलाई कसरी आकार दियो?
ली क्वान युको मोडलले स्थिरता, आर्थिक विकास र सामाजिक सुव्यवस्थालाई सबैभन्दा माथि राख्यो। उहाँको तर्क के थियो भने पूर्वीय एसियाई समाजहरूमा पश्चिमी समाजहरूभन्दा फरक समुदायको हित र सामाजिक सद्भाव व्यक्तिको अधिकारभन्दा माथि हुन्छ। यसैलाई एसियाई मूल्यमान्यता भनियो।
यसको मतलब केही अधिकार सीमित गर्नु ठिकै मानियो।
हो, यस अन्तर्गत राजनीतिक स्थिरता र आर्थिक प्रगतिका लागि केही हदसम्म नागरिक र राजनीतिक अधिकारहरू सीमित गर्नुलाई जायज मानियो। यसलाई औदार लोकतन्त्र वा कहिलेकाहीँ न्यानी स्टेट पनि भनिन्छ, जहाँ सरकारले नागरिकको जीवनका धेरै पक्षमा कडा नियन्त्रण राख्छ।
यस मोडेलका व्यवहारिक असरहरू के थिए त? जस्तै प्रेस स्वतन्त्रता, विपक्षीहरूप्रतिको व्यवहार।
व्यवहारमा यो मोडल अन्तर्गत प्रेस स्वतन्त्रता र भेला हुने अधिकारमा कडा प्रतिबन्धहरू थिए। सरकारको आलोचना गर्नेहरू र राजनीतिक विपक्षीहरूलाई नियन्त्रण गर्न मानहानि मुद्दा चलाउने अनि त्यो आन्तरिक सुरक्षा ऐन आइएसए अन्तर्गत बिना पूर्वपक्ष थुनामा राख्ने जस्ता कडा उपायहरूको प्रयोग गरियो।
तर यो मोडल सफल पनि त भयो नि आर्थिक रूपमा।
हो, सफल भयो। यसले सिंगापुरलाई छोटो समयमै अभूतपूर्व आर्थिक सफलता दिलायो। त्यसैले यसले चीन जस्ता देशहरू र अमेरिकाका केही दक्षिणपन्थी विचारकहरूलाई समेत आकर्षित गर्यो। तर मानवाधिकार र लोकतान्त्रिक मूल्य मान्यताको कोणबाट चाहिँ यसले आलोचना खेपिरह्यो।
यति धेरै तनाव, प्रतिस्पर्धा अनि आधारभूत भिन्नता हुँदाहुँदै पनि केही सहकार्यका क्षेत्रहरू पनि थिए त? सम्बन्ध पुरै नकारात्मक मात्रै त थिएन होला नि?
थिए, थिए, र त्यो पनि महत्त्वपूर्ण छ। निरन्तर तनावका बीच पनि दुई देशबीच कूटनीतिक सम्बन्ध त कायम नै रह्यो। संयुक्त सैन्य अभ्यासहरू पनि हुन्थे।
अनि त्यो दूतावासभित्र सिंगापुर हित सेक्सनको कुरा नि?
हो, त्यो पनि। कतिपय देशमा जहाँ सिंगापुरको आफ्नो दूतावास थिएन, त्यहाँ मलेसियन दूतावासभित्र सिंगापुर हित सेक्सनले सिंगापुरका नागरिक र चासोहरू हेर्ने काम गर्थ्यो। यो उनीहरूको सम्बन्धको एउटा व्यावहारिक पक्ष हो।
महाथिर र ली क्वान यू जस्ता हस्तीहरू सत्ताबाट हटेपछि सम्बन्धमा केही सुधार आएको छ कि?
पछिल्ला नेताहरूमा त्यो पुरानो ऐतिहासिक बोझ र व्यक्तिगत टकराव केही कम भएको देखिन्छ। नेताहरू बीचको व्यक्तिगत सम्बन्धले पनि कहिलेकाहीँ सम्बन्ध सुधारमा भूमिका खेलेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा दुवै पक्षमा यो यथार्थ बोध बढेको छ कि आर्थिक, सामाजिक र सुरक्षाका दृष्टिले उनीहरू एकअर्काका लागि, भनौँ न, अपरिहार्य, इन्डिस्पेन्सेबल छन्।
भनेपछि पूर्ण सहकार्य नभए पनि पूर्ण शत्रुता पनि सम्भव छैन।
त्यस्तै देखिन्छ।
त्यसो भए आजको यो गहिरो विमर्शलाई संक्षेपमा भन्नुपर्दा मलेसिया सिंगापुर सम्बन्ध इतिहासको लामो छाया, महाथिर र ली जस्ता बलिया र विपरीत व्यक्तित्वहरूको टक्राव, फरक राष्ट्रिय प्राथमिकता र राजनीतिक संस्कृति अनि गहिरो आर्थिक अन्तर्निर्भरता र तीव्र प्रतिस्पर्धाको एउटा जटिल तानाबानाले बुनेको रहेछ।
बिल्कुल। यो एउटा यस्तो सम्बन्ध हो जहाँ ऐतिहासिक तितोपना, नेतृत्व शैलीको भिन्नता, जातीय र राजनीतिक संवेदनशीलता एकातिर छन् भने अर्कोतिर आर्थिक आवश्यकता र भौगोलिक निकटताले उनीहरूलाई सँगै रहन बाध्य पार्छ। द्वन्द्व र सहकार्य सँगसँगै हिँडेको जस्तो।
अन्त्यमा एउटा प्रश्न मनमा उब्जिन्छ जसलाई सायद भविष्यकै लागि छोड्नु पर्ला।
निश्चय पनि। के प्रश्न होला?
प्रश्न यो हो, यति गहिरो आर्थिक अन्तर्निर्भरता र नजिकको भूगोलले ल्याएको बाध्यताका बावजुद के यी दुई राष्ट्रले आफ्नो इतिहास, संस्कृति र राजनीतिक प्रणालीका आधारभूत भिन्नताहरूलाई साँच्चै पूर्ण रूपमा पन्छाएर सौहार्दपूर्ण सम्बन्ध बनाउन सक्लान् त?
वा उनीहरूको सम्बन्धमा केही न केही मात्रामा तनाव र आशंका सधैँभरि रहिरहने एउटा स्थायी विशेषता नै बन्ला? खै, यसको जवाफ त समयले नै दिनेछ।